ए ठिक।
शहीदहरूको सम्मानमा शहीद दिवसको कार्यक्रम मनाउन गइरहेका छौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्दै।
सङ्घीय राज्य पुनर्संरचना चाहिँ हामी गरेका छौँ। तीन तहकै निर्वाचन हामीले सम्पन्न गरेका छौँ। अब जति शहीदहरूले आफ्नो ज्यान आहुति दिनुभयो यो राष्ट्रको परिवर्तनको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि, सङ्घीयताको लागि, हरेक हिसाब किताबले केही परिवर्तन हुनु अब हुन्छ भनेर उहाँहरूले आफ्नो ज्यान आहुति दिनुभयो। तर हामी बाँकी रहेका जो हामी केही गर्छौँ राष्ट्रमा भन्नेहरू सब सर्वप्रथम हामी इमान्दार भयौँ कि भएनौँ? हामी तत्त ठाउँमा तत्त पदमा हौँला, हाम्रो इमान्दारिताले उहाँहरूको जुन रगत बगेको रगत र ती चाहिने जसरी उहाँहरूले चाहिने बलिदान आफ्नो जीवनलाई बलिदान गर्नुभयो, त्यो अनुसारको हामीले काम गर्न सक्यौँ कि सकेनौँ, इमान्दार भयौँ कि भएनौँ, आज त्यो दिनको समीक्षा गर्ने दिन छ। किन भन्दा आज जसरी केही परिवर्तन हुन्छ भनेर शहीदहरूले जसरी अब यो तारा चाहिने नउदाएर केही शहीदहरू नमरेर देश बन्दैन भनेर जसरी चाहिने श्लोक बनाइयो, त्यो अनुसार चाहिने हामीले परिवर्तन गर्न हुन त केही नभएको छैन, भएको छ। तर पनि मेरो कुरा के हो भन्दा हामी सबै इमान्दार भएर अझ शहीदका सपनाहरूलाई पुरा गर्ने खालको हामीमा अठोट छ कि छैन? यही देशलाई हामीले समुन्नत बनाउनेतिर, यही देशमा अब भविष्य छ भन्ने हामीले बनाउन सक्छौँ कि सक्दैनौँ? हरेक तहमा अरूभन्दा पनि हामीले जो जसले यो राष्ट्रको जिम्मेवारी लिएका छौँ, हामी इमान्दार भएर उहाँहरूको सपना चाहिने पुरा गर्नेतिर लागेनौँ भने भोलि हाम्रो देशको अवस्था अनिश्चिततिर जान्छ कि जस्तो देखिन्छ। त्यसकारण जति पनि आज चाहिने हामी यो राष्ट्रलाई चलायमान बनाउँछौँ भन्ने सरकार, राजनीतिक दलका साथीहरू, राष्ट्र सेवा कर्मचारीहरू हामी इमान्दार बनौँ।
उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आजको दिनले साँच्चीकै नेपालमा न्याय र समानताको लागि आवाज उठाएको दिन र आवाज उठाउँदै गर्दाखेरि निरङ्कुश जानिया राणा शासनले त्यो आवाजलाई दबाउनलाई उहाँको रगतसँग होली खेलेर शहीद बनाएको दिनलाई स्मरण गर्न विशेष दिनको हामी स्मरण गर्ने गर्छौँ। र विभिन्न आन्दोलनमा 7 सालदेखि 46 साल, 36 साल, 62 कृषक आन्दोलन, 10 वर्षे जनयुद्ध हुँदै विभिन्न आन्दोलनमा आफूलाई उच्च मोर्चामा राख्दै शहादत गर्नुहुने ती वीर शहीदहरूलाई फेरि पनि उच्च सम्मानसहित हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र मैले आजको उपस्थितिलाई हेरेँ, मेरो शारीरिक अवस्थाले गर्दा म आफू र्यालीमा सहभागी हुन सकिनँ, तर आजको र्यालीले के इङ्गित गरिरहेको छ, के सङ्केत गरिरहेको छ भन्दा हामीले कता कता समाजमा यसको महिमा, यसको गरिमालाई बुझाउन सकेनौँ कि भन्ने खालको चिन्ता पनि मलाई जागिरहेको छ। साँच्चीकै आज ती महान शहीदहरूले आफ्नो व्यक्तिगत स्वार्थ, व्यक्तिगत लाभलाई उच्च स्थानमा राखेर सामाजिक स्वार्थ, देशको हित, जनताको हितलाई उच्च बिन्दुमा नराखेको भए त्यही अवस्थामा, त्यही जर्जर अवस्थामा बोल्न नपाउने, लेख्न नपाउने, आफ्नो आवाजलाई बुलन्द गर्न नपाउने त्यस्तो जर्जर अवस्थामा हामी हुन्थ्यौँ होला। समयको गति गतिशील छ।
तर गतिले गतिशील बनाउँदैन, हाम्रा विचार, कार्यक्रम र आयोजनाले गतिशील बनाएर लाने हो। यस्ता कार्यक्रममा हामीले समाजमा हाम्रा पछिल्ला पुस्ताहरूलाई बुझाउनु पर्ने आवश्यकता पनि छ। सबैले आफ्नो स्थानबाट यो आवश्यकताको महसुस गरौँ र इतिहासलाई सबैको अगाडि जगजाहेर गरौँ र यसका लागि हामीले आफ्नो ठाउँबाट पहल सुरु गरौँ पनि म भन्न चाहन्छु।
आज कार्यक्रम गरिरहेका छौँ। यसले हामीलाई जुन प्रकारको चाहिँ अधिकार सम्पन्न गराउन लाग्नु भएको छ, लगाइरहनु भएको छ, यसको लागि म चाहिँ यो शहीदहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र हामीले यो प्रकारको चाहिँ शिक्षा अहिले जुन प्रकारको गणतन्त्र आएको छ, समावेशिता आएको छ, उहाँहरूको योगदान बेगर चाहिँ आउन सक्ने थिएन। त्यसो हुँदाखेरि हामीले यस्तो प्रकारको कार्यक्रमहरू चाहिँ मनाइरहँदाखेरि हामीले आफूले पनि चाहिँ आफ्ना आनी बानीहरू सुधार्नुपर्छ, गणतन्त्रमय बनाउनुपर्छ। हामीले आफ्नो चाहिँ भन्नु पर्यो काम कुराहरूलाई पनि सुधारेर अगाडि बढ्नुपर्छ भन्ने प्रकारको एउटा उत्प्रेरणा मिलोस्, यही प्रकारको शुभेच्छा व्यक्त गर्दै।
शहीदहरूप्रति म उच्च सम्मानसहित श्रद्धासुमन अर्पण गर्न चाहन्छु र घाइते बेपत्ता योद्धाहरूको योगदानको पनि म सम्मान गर्दछु। र आज शहीद दिवसको दिन शहीदहरूले जुन सपना देख्नुभएको थियो, जुन मार्गनिर्देश गरिराख्नु भएको थियो, त्यसतर्फ अगाडि बढ्नको निम्ति आजको दिनले हामी सबैलाई प्रेरणा दिने विश्वासका साथ यो महत्त्वपूर्ण कार्यक्रमलाई महत्त्व दिएर उपस्थित हुनुभएका सम्पूर्ण सज्जन महानुभावहरूमा उच्च सम्मान, आभार एवं कृतज्ञता व्यक्त गर्दै आजको कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउँछु। र जुन शहीदहरूलाई सम्मान गर्ने कार्यक्रम छ त्यसलाई हामीले कुनै सन्दर्भ जोडेर गर्ने यहाँहरूको अगाडि निवेदन गर्दै।